दिन्छौँ। आज संविधान दिवसमा हामी सम्पूर्ण मण्डली यसरी प्रार्थना गर्ने मौका दिनुभएको छ हाम्रो देशको लागि। विशेष गरेर प्रार्थना गर्छौँ यो भेटीको लागि प्रभु, जुन भेटी हामी उठाएका छौँ साँच्चै नै यस भेटीद्वारा तपाईँको राज्यको लागि ठुलोभन्दा ठुलो काम गर्न सकोस् र यस भेटीमा दिनेहरूको हातहरूमा र प्रभु हामीले यस भेटीबाट धेरैभन्दा धेरै काम गर्न सकौँ र आशिष हुन सकोस् भन्ने हामी प्रार्थना गर्छौँ। पिता धन्यवाद दिन्छौँ, बिन्ती प्रार्थना राख्दै आशिष माग्छौँ यस ख्रीष्टको नाममा।
भेटीलाई काउन्ट गरिदिनु म अनुरोध गर्दछु सर कोषाध्यक्षज्यूलाई र यहाँको टिम भोलिन्टियर भाइ बहिनीहरूले बाहिर हुनुभएकाहरूलाई प्लिज भित्र आइदिनु हुन म पठाइदिनु हुन अनुरोध गर्दछु। र हामीसँग प्रार्थनाका विषयहरू छन् र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 2072बाट यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ र असोज 3 गतेको दिन हामीले यो कार्यक्रमलाई गरि नै रहेका छौँ र यो निरन्तरता दिइरहेका छौँ, निरन्तरता दिइरहनेछौँ। हाम्रो वचनबद्धता पनि छ र यो कार्यक्रम भइ नै रहेको छ। प्रार्थना गरौँ। यो समय चाहिँ हामीले भेटी उठाइसक्यौँ, वचन पनि सुनिसक्यौँ र कार्यक्रमलाई धेरै ढिलो नगरिकन अब हाम्रो हातमा भएका यी प्रार्थनाका विषयहरू छन्। यी प्रार्थनाका विषयको लागि म प्रार्थना गर्नको लागि अहिले यतिखेर यहाँ आइदिनु हुनको लागि म पास्टर एलिया प्रधानज्यूलाई अनुरोध गर्दछु। एलिया प्रधान कता हुनुहुन्छ प्लिज? पास्टर एलिया प्रधान उहाँलाई मैले देखेँ जस्तो लागेको थियो। आइसक्नु भएको छ। यहाँले चाहिँ यसमा 1 नम्बरबाट 6 नम्बरसम्मको प्रार्थना गरिदिन म अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रार्थना लामो छ, ढुक्क हुनुहोस्। हामीहरू प्रार्थना गरौँ। प्रभु येशू, आज हामी यसरी हाम्रा संविधान 2072 जुन नयाँ संविधान नेपालले पाएको छ, यसको सन्दर्भमा हामी जम्मा भएर यो प्रार्थनामा लागेका छौँ। प्रभु, हाम्रो प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। विशेष गरिकन नेपालको संविधान 2072 व्यावहारिक रूपमा कार्यान्वयन भएको होस्, साथै नेपालमा रहेका सबै धर्मावलम्बीहरूले आफ्नो धर्मको अभ्यास तथा संरक्षण गर्न पाएको होस्, राज्यले सबै धर्मलाई समान व्यवहार गरेको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, नेपालको संविधान 2072मा भएका कतिपय जटिलता र अपूर्णताहरू संशोधन मार्फत फुकाउन सकेको होस् र सबै नेपालीले अपनत्व महसुस गर्न सकेको होस्, अर्थात् आफ्नो संविधान भनी स्वीकार गर्न सकेको होस् र महसुस गर्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। विश्वभर रहेका सम्पूर्ण नेपाली भाषी चर्च मण्डलीहरू तथा क्रिस्चियन स्वाभिमान र अधिकार सम्पन्न भएको होस्, साथै राज्यले वा अन्य कुनै पनि निकायहरूले नेपाली क्रिस्चियन तथा मण्डलीहरूलाई अपमानित तथा दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार नगरेको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्यारो प्रभु, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष शिवी गहतराज, वरिष्ठ सहअध्यक्ष लगायतका सहअध्यक्षहरू, प्रदेश प्रमुखहरू तथा उपाध्यक्षहरू, प्रवक्ता तथा उप महासचिवहरू लगायतका सम्पूर्ण पदाधिकारीहरू, सबै विभागहरू, विभिन्न देशका सद्भाव दूत तथा सम्पर्क समितिहरूले आफ्नो आफ्नो भूमिका तथा जिम्मेवारी अझ प्रभावकारी तरिकाले निभाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्यारो प्रभु, यसरी सम्पूर्ण नेपाली भाषी मण्डलीहरू तथा क्रिस्चियन विश्वासमा स्थापित सङ्घ संस्थाहरूको अभिवक्ताहरू र ठुलो जिम्मेवारीलाई अझ सशक्त तथा पूर्ण रूपले निभाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। नेपालका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सम्पूर्ण मन्त्री परिषद, स्थानीय सरकारहरूका साथै राष्ट्र सेवक कर्मचारीहरूले नेपाली जनता तथा देश विकास र समृद्धिका लागि अझ प्रभावकारी तरिकाले कार्य गरेका हुन् र उहाँहरूलाई परमेश्वरको ज्ञान र बुद्धि मिलेको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, उहाँहरूको आफ्नो सुस्वास्थ्य तथा परिवारमा परमेश्वरको आशिष भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। यसरी नै 2064 सालदेखि निरन्तर दिँदै आएको क्रिसमसको सार्वजनिक बिदा, क्रिसमस, इस्टर सन्डे र गुड फ्राइडे पर्वको लागि सार्वजनिक बिदा कायम होस् भनिकन हामी प्रार्थना गर्दछौँ। यी कुराहरूको लागि हाम्रा नेता, हाम्रा मन्त्रीगणहरू, हाम्रा संसद सदस्यहरूसँग तपाईँ आफै बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन।
धेरै धन्यवाद सर प्रार्थनाको लागि। र यसपछि हाम्रो माझमा पास्टर जगत प्रधानज्यू जो सल्लाहकार हुनुहुन्छ, बाँकी प्रार्थनाको भागमा उहाँलाई म टक्राउँदछु। तिनै विषयहरूमा
हामी सबै प्रार्थना गर्नेछौँ। यो चिटमा जति पनि लेखेको छ त्यो एक साइड गर्नु सक्दैन, तर यसलाई हामी हातमा राखेर पनि प्रार्थना गर्न सक्छौँ। आउनुहोस्, म प्रार्थना गर्छु। महान अनि जीवित परमेश्वर पिता, हामी तपाईँलाई मण्डली विभिन्न अनि विभिन्न क्षेत्रबाट आएका प्रभुको दासहरू, विश्वासीजनहरू, हामी सबै मिलेर तपाईँको चरणमा आएका छौँ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अहिले हाम्रो हातमा जुन चाहिँ चिटहरू आएको छ प्रभु परमेश्वर, यो जसरी पनि हुन्छ यो कुराहरूलाई चाहिँ तपाईँले पुरा गरिदिनुहोस्। किनभने हामीलाई आशा छ तपाईँ परमेश्वरमा सबै कुरो सम्भव छ, असम्भव केही पनि छैन। र तपाईँ परमप्रभुमा यहाँ आएका प्रभु कति पोइन्टहरू छ प्रभु, यो सबै कुरोमा पनि तपाईँले अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। हामी तपाईँलाई यही बिन्ती चढाउँछौँ। र प्रभु परमेश्वर, हामी यहाँ यतिन्जेल मात्र होइन, तर हाम्रो आउँदो दिनहरूमा जबसम्म यो कुरोको सक्सेस हुँदैन तबसम्म हामी प्रार्थनामा जानेछौँ। प्रभु तपाईँको चरणमा आउनेछौँ र प्रभु परमेश्वर, तपाईँ परमेश्वरले हाम्रो प्रार्थनालाई ग्रहण गर्नुहुन्छ, हाम्रो विचारहरूलाई ग्रहण गर्नुहुन्छ। र प्रभु परमेश्वर, आज यो सबै कुरोमा तपाईँले हामीलाई आशिष दिनुहोस्। प्रभु, यहाँ धेरै बुँदाहरू छ अनि यो सबै कुरो तपाईँको हातमा राख्छौँ प्रभु। अनि परमेश्वर, हामी प्रत्येकको हातमा पनि छ प्रभु। यसलाई देखेर हामी आफ्नो घरमा, आफ्नो चर्चमा, आफ्नो सबै काम कुरोहरूमा पनि हामी यो प्रार्थनामा राख्नेछौँ। तपाईँ परमेश्वरको अनुग्रह हामीमाथि प्रशस्त भएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको मिठो नामको बाटोले माग्दछौँ। आमेन।
धेरै धन्यवाद छ यहाँलाई प्रार्थनाको लागि। र हामी यो बृहत प्रार्थना सभामा छौँ र हामीले प्रार्थना गरिसकेका छौँ। र यो समय म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्षज्यूलाई यो समय टक्राउँदछु। उहाँले यहाँ आएर केही कुराहरू राख्नुहुनेछ, किन हामी प्रार्थनाको लागि यहाँ छौँ र किन बसिरहेका छौँ इत्यादि कुराहरू। यो नसम्झिनुहोस् कि उहाँले बोल्ने बित्तिकै कार्यक्रम सकियो भने कार्यक्रम धेरै बाँकी नै छ, तर उहाँलाई यहाँ पहिलो बोलाउनुमा केही खास कुराहरू छन्। उहाँलाई ताली बजाएर हामी अगाडिको लागि स्वागत गरौँ।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, पूर्व बार एसोसिएसनका अध्यक्ष मानवाधिकारवादी कर्मी चरण प्रश्नज्यू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्ला जिल्लाबाट पाल्नुभएका हाम्रा पास्टर अगुवाज्यूहरू र जो राष्ट्रको निम्ति अर्थात् राष्ट्रिय क्रिस्चियन महासङ्घको नेपालको निम्ति अवरात प्रार्थनामा खटिरहनु हुने मेरा सम्पूर्ण मण्डली परिवार, दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाज्यूहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म यहाँहरूलाई हार्दिक जय मसीहको अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज संविधान बनेको चौथो वर्षको दिन र यो देशभरमै विभिन्न कार्यक्रमहरूबाट उत्सवहरू मनाउने गरिन्छ। नेपाल सरकार आफै आयोजक रहेर पनि विभिन्न ठाउँमा कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल चाहिँ आफैमा नेपाली क्रिस्चियन समुदायको अधिकार र स्वाभिमानको लागि स्थापित यो महासङ्घ भएको हुनाले हामी यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउँदै नेपाली क्रिस्चियन समुदायको हक अधिकार सुनिश्चित गराउनको लागि हामीले दुईटा काम गर्छौँ। एउटा, यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउनु पर्छ है भनेर नेपाल सरकारका प्रतिनिधि, कानुनका विज्ञ, विद्वान संविधानविद, मानवाधिकार कर्मीहरूलाई हामीले यहाँ बोलाएका छौँ। र तपाईँहरू यहाँ जो जति आउनुभएको छ, हाम्रो कार्यक्रमको औचित्य तपाईँहरूले बुझ्नुपर्छ। हामी प्रार्थना त मण्डली मण्डलीमा गरिरहेका छौँ। प्रार्थना गर्न किन आयौँ त भन्दा यो एकाडेमिक हल, यो सार्वजनिक हल, यो चाहिँ एउटा राष्ट्रको निम्ति र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानको निम्ति नेपाली क्रिस्चियनहरू चाहिँ सचेत छन् है, लागिरहेको छन् है भनेर हामी तपाईँ पत्रकार मित्रहरूलाई र नेपाल सरकारलाई, राजनीतिक दलहरूलाई र मानवाधिकार कर्मीहरूको ध्यानाकर्षण गराउनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरिएको हो। र मैले तपाईँहरूलाई एक दुईवटा कुरा भन्नुपर्ने जरुरी देखियो, त्यो भएर म कार्यक्रमको सभापतित्व गर्दा गर्दै उठेको। किन भन्दाखेरि नेपालमा संविधान घोषणा भयो, लामो समयदेखि यो देशलाई संविधान चाहिन्छ भनेर धेरै राजनीतिक दलहरूले आन्दोलन गर्नुभयो, धेरैवटा चाहिँ प्रयासहरू गर्नुभयो। अन्तमा नेपाली जनताले संविधान पाए